अहिले मन्दाकिनी हाइड्रोपावर कम्पनीको आइपिओ खुलिरहेको छ र अब साउनको 13 गतेदेखि फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गर्दैछ। आजको यो भिडियोमा हामी त्यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराको बारेमा चर्चा गर्नेछौँ। त्यो कम्पनीको कति किता आइपिओ निष्कासन हुँदैछ, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्छ, हामीले त्यस कम्पनीको आइपिओमा कसरी, कहाँबाट र कति किता आवेदन दिँदा उपयुक्त हुन्छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूलाई आजको यो भिडियोमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। साउनको 13 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको कम्पनीको नाम सयपत्री हाइड्रोपावर एन्ड कन्स्ट्रक्सन लिमिटेड हो। यो कम्पनीले यसअघि नै आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई आइपिओ बिक्री गरी बाँडफाँड पनि गरिसकेको छ। यस कम्पनीले आयोजना प्रभावित स्थानीयलाई छुट्याएकोबाट बिक्री नभएको 1,21,060 कित्ता समेत गरी कुल 7,21,060 कित्ता सेयर निष्कासन गर्न लागेको हो र कुल कित्ताको 5%ले हुन आउने अर्थात् 36,053 कित्ता सेयर चाहिँ यसले सामूहिक लगानी कोष र 2%ले हुन आउने अर्थात् 14,421 कित्ता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने बाँकी रहेको 6,70,586 कित्ता सेयर खरिदका लागि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन सकिनेछ। र अब यो कम्पनीको आइपिओमा हामीले धेरै कित्ता आवेदन दिन जरुरी छैन। जम्मा 10 कित्तादेखि अधिकतम 30,000 कित्तासम्मका लागि आवेदन दिन पाइने व्यवस्था रहेको छ, तर हामीले न्यूनतम 10 कित्ता सेयर खरिदका लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र यस कम्पनीको आइपिओमा हामीले 13 गतेदेखि 17 गतेसम्म आवेदन दिन सकिनेछ भने 17 गतेसम्म सबै सेयर बिक्री नभएको खण्डमा साउनको 27 गतेसम्म आवेदन दिन पाइने व्यवस्था यो कम्पनीको आइपिओमा रहनेछ भने अब अहिलेका आइपिओहरूमा हेर्ने हो भने सबै आइपिओहरू समयमा नै बिक्री भएको हुनाले यस कम्पनीको आइपिओको म्याद पनि थपिने सम्भावना रहेको छैन। यसकारण हजुरहरूले साउनको 17 गते साँझ 5 बजेसम्म चाहिँ आवेदन दिइसक्नुहोला। र हामीले यस कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य ब्याङ्क, वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ भने मेरो सेयरबाट पनि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यो कम्पनीले आइपिओ निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपालले यस कम्पनीको आइपिओलाई रेटिङ दिएको हो र यसले चाहिँ डबल बिआइएस रेटिङ प्रदान गरेको छ र उक्त रेटिङले कम्पनीको समयमा वित्तीय दायित्व पुरा गर्न चुक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ भने हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा अब मेरो सेयर त्यसै गरी आफ्नो नजिकैको ब्याङ्क, वित्तीय संस्था जुन धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको छ त्यहाँबाट चाहिँ आवेदन दिन सकिने भयो र धेरै कित्ता आवेदन दिएर आफ्नो रकम होल्ड गराइरहनु पर्दैन। जम्मा 10 कित्ताको लागि आवेदन दिनुहोला, त्योभन्दा धेरै आवेदन दिन जरुरी छैन। जम्मा 6-7 लाख कित्ता मात्रै हामी जनरल पब्लिकहरूको लागि भएको हुनाले केही हजार लगानीकर्ताहरूले आवेदन दिएका मध्ये भाग्यमानी ठहरिन्छन् भने अन्य लाखौँ लगानीकर्ताहरूको भने यस कम्पनीको आइपिओमा पनि हात खाली रहनेछ। र त्यसै गरी अब यो एउटा हाइड्रो पावर कम्पनी हो र जो साथीहरू यसको आयोजना प्रभावितबाट अथवा यसको कर्मचारीको रूपमा, यसको प्रोमोटरको रूपमा सेयर प्राप्त गरिसक्नु भएको छ, उहाँहरूले यो कम्पनीको आइपिओमा र जनरल पब्लिकहरूको लागि खुल्दै गरेको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुने छैन यसको। त्यसकारण हजुरहरू चाहिँ यदि प्रोमोटर हुनुहुन्न, यसको आयोजना प्रभावितबाट सेयर प्राप्त गर्नुभएको छैन भने त्यस्ता साथीहरूले चाहिँ आवेदन दिनुहोला र 10 कित्ता मात्रै आवेदन दिनुहोला। कम्पनीको बारेमा डिटेल कुरा, यसको वित्तीय अवस्थाको बारेमा हामीले पछि चर्चा गर्ने नै छौँ। यसको ओपनिङ प्राइस रेन्ज लगायत सम्पूर्ण कुराको बारेमा मैले हजुरहरूलाई जानकारी दिने नै छु र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। भिडियो एकदमै छोटो लिएर आएको छु। हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक गरिदिनु होला र हजुरहरूको साथीहरूमा सेयर पनि गरिदिनु होला। धन्यवाद।